हामीसँग हुनुहुन्छ यति बेला कैडन्य गुरुजी, यहाँले देखिरहनु भएको छ। र आज हामी हिन्दू धर्म वैद्य सत्य सनातन धर्म, सत्य सनातन धर्मभित्र पनि विभिन्न हाँगा बिगा, कोही चाहिँ राधे राधे भन्ने, कोही के भन्ने, कोही के भन्ने, विभिन्न देख्छौँ हामी। यहाँहरूलाई पनि थाहा छ यो कुरा होइन। एकअर्कालाई चाहिँ परैदेखि ए छिच्ची दूर दूर गर्ने धर्ममा एउटा धर्म मानेको व्यक्ति त सरल हुनुपर्ने, यो धर्म एउटै धर्मभित्र सत्य त सत्य सनातनै हो होइन। यसमा किन यस्तो भइरहेको छ, यसको बारेमा अब हजुर लामो समयदेखि यसमा खोजमा हुनुहुन्छ, रिसर्चमा हुनुहुन्छ, यसको चाहिँ एउटा प्रखर खम्बा हुनुहुन्छ, यसको बारेमा आज हजुरले विस्तृत जानकारी दिनु न गुरुजी।
हजुर, हरिओम प्रणाम। सम्पूर्ण यो च्यानल हेरेर बस्ने 8 अरब भन्नुपर्छ। यो भ्रमले अथवा यो देवीभागवत 12 स्कन्धमा ब्राह्मणलाई श्राप पर्दैन थियो भने यो नै सनातनी हो, त्यसमा विविधै छैन, जतालाई घटाए पनि। अब यो हजुरको सनातनी भनेको जहाँ सर्वहिताय सर्वे भवन्तु सुखिनः वसुधैव कुटुम्बकम अहिंसा परमो धर्म। त्यो नरबलि पशुबलिको अहिले व्याख्या नितान्त व्यक्तिगत हो। पशुबलि भनेको भित्र रहेका कुविचारहरूलाई तडपाउने मार्ने रजोतम प्रवृत्ति आमालाई चढाउ भन्ने हो। र यहाँ मुस्लिम क्रिस्चियन भाइहरू उहाँका पुर्खाहरू 1412 1400 2400 वर्ष पुराना स्वतः अब प्रमाण छ नि उहाँहरूको 1200 कहाँ आयो 2400 कहाँ आयो भन्दा वेद 16,96,000 वर्ष पहिला शास्त्र प्रमाण हो। त्यसैले उहाँहरूलाई सबैलाई नमन छ। यसमा सबै आउँछ, आफै आउँछ। यसमा चाहिँ नि मैले अहिले भन्न खोजेको यो हाम्रो अहिले यो 8 अरब त हुँदै भइहाल्यो, 3 अरबमा पनि यो झुन्ड झुन्ड मौरीको जग्गा चाहिँ हजुरको उता छ। अब म वैष्णव भनेको छु, उहाँ श्री वैष्णव भन्ने, अब अर्को ब्रह्मकुमारी ओसु, अब विभिन्न यी पन्थहरू फेरि त्यो पन्थ भइकन भने नि उताबाट यस्तो ठाडो टिको लागेको वैष्णव भन्ने छ, रामानुज पन्थ हुनुहुन्छ। उहाँहरू आउँदा मदेखि 4 हात भाग्नुहुन्छ। ब्रह्मकुमारीजी यसो नमस्ते हजुर गर्न खोज्यो, यता यता आँखाले हेर्ने, यो के हो त? र यसमा कसैको मानहानि कसैलाई होच्याउनु होच्याउने छैन। यो त्यस्तो भएमा पिपकुण्डोमा म जान तयार छु। त्यसैले हजुर कसैले पनि यसलाई गैरभाव नगर्नु होला। एउटा शास्त्रको ज्ञाता बिना यो बोल्ने आँट कसैले गर्न सक्दैन भन्दा पनि फेरि साँचो बोल भन्ने बताएको छ शास्त्रले। सबै शास्त्रको ज्ञाता को छ? अब दुई कक्षा पढेकोले त्यो पाइलट त्यो अब मैले नि खाएकै छु हुन्छ। त्यसैले आदि आदि त्यता नभए विषय वस्तुतिर जाउँ। यहाँ जाने वैदिक दर्शन सृष्टि भएताकै पूर्ण सनातनी भइकन पनि आज किन टुक्राहरूमा विभाजन किन यो छ? वैदिक दर्शनको मूल उद्देश्य अब यो म तस्मा शास्त्र प्रमाणन्ते कार्यकारी हाम्रा गार्जेन हौँ। अब यो शास्त्र प्रमाण छोडेपछि नकल्ने हावा उडियो हजुरहरू त्यहाँ आउनुहुन्छ। 16:24ले भन्छ शास्त्र प्रमाण तस्मा शास्त्र प्रमाणन्ते कार्यकारी व्यर्थ। यहाँ गीता प्रमाण वेद उपनिषद श्रुति प्रमाण अनुसार म बोलिरहेको छु। र यो मैले अघि नै बताएँ, यो ब्राह्मणको श्राप देवीवाद 12 स्कन्धमा यस्तो श्राप छ श्रीलङ्का बङ्गलादेश अफगान पाकिस्तान भुटान नेपाल, यो तिमीहरू गरिब भए गायत्रीबाट वञ्चित भए सनातनीबाट वञ्चित भए भनेको त्यहाँबाट टुक्रा टुक्रा सनातनी मूलधारले के भन्छ त्यो कुरा म बताउँछु। र यहाँ एउटा कुरो हजुरको मैले हजुरहरूलाई दोहोऱ्याएर भन्ने समय छैन। यहाँ बुँदा नम्बर आउँदैछ 5 6 7 8 9 10 11, यो भित्र जो छैन दुई पढेर म एमडी भनेर यहाँ भिरला त नि क्या, तर एमडीको हुनु पर्यो। त्यस्तै चाहिँ यो 5 6 7 8 9 10 11 यहाँ यो जो छ त्यो हजुरको सनातनी हुनसक्छ। जस्तो भान्सा तयार गर्दा सबै आगो चाहियो, भाँडाकुँडा चाहियो, नुन तेल घिउ सबै चाहियो। त्यसैले यहाँ पूर्ण सनातनीमा तपाईँ आउनुहोस्। अब यता त्यता कसैले भ्रम छ तपाईँमा यो मनगढन्ती छ भने त्यसलाई हटाउनुहोस् भन्न खोजिएको मात्रै हो। र अनि वैदिक दर्शनले के भन्छ भन्दाखेरि मूल उद्देश्य के हो त? कर्म भक्ति ज्ञान। कर्मले वेद विहित कर्मले, संसारिक कर्म होइन, जो शास्त्र वेद प्रस्थानत्रयले जो जो बतायो त्यो कर्म चारै वर्ण मोक्ष भन्ने कुरा यहाँ म बताउँछु। अनि कर्मले भक्तिमा लान्छ। यो विकारहरू चारधाम जाँदा अथवा चाहिँ दान धर्म गर्दाखेरि गरिब दुखी दरिद्रीलाई गौ आश्रम आदिमा जाने बाढी पीडित हजुरलाई दशौँती कमाइको दशौँती दान नगर्ने पनि सनातनी हुँदैन भनिएको छ। र अर्कोले के गर्छ भन्दाखेरि सधैँ फेरि टिको लाउने, नुहाउने, फेरि काशी जाने, चारधाम जाने, अनि भजन कीर्तन गाउने, डम्फु बजाउने, एक एक आदि गरिराख्ने भनेको होइन। कर्म भक्ति सर्वकर्म खिलम पार्थ ज्ञानै पनि समाप्यते। अब यहाँ आउँदैछ कर्मले चित्त शुद्धि गर्छ, भक्तिमा प्रेरित गर्दछ र भक्ति अन्तर्गत जीवन दशामा नै, यही जीवन दशामा मोक्ष प्राप्त गर्दछ। जो ब्रह्मानन्दको अनुभूति बुद्धको कुरा आउँछ, जनक आउँछ, व्याधा धर्म व्याधाको श्रीमद् भागवत, जसलाई जीवन मुक्त र विदेह मुक्त दशा ब्रह्म दर्शन प्राप्त गर्दछ। कसले? यही मनुष्यले मात्रै मानव दुर्लभ भन्छ। यो वैदिक मतको 100% पोइन्ट डट पनि फरक छैन। यसलाई श्रीमद् भागवत गीता 4 अध्याय 33 श्लोकमा भगवान कृष्णको भनाइ त मान्ने होला। सर्वकर्म अखिलम पार्थ ज्ञाने पनि समाप्यते। ज्ञानमा गएर त्यो ब्रह्ममा लीन हुन्छ। नुनको डल्लो समुद्रमा फ्याँक्यो भने त्यो नुन समुद्रमा लय हुन्छ, त्यहाँ नुनको ढिको पाइँदैन। त्यसैले हजुरको यो श्लोकले पनि हजुरले मनन गर्नुहोला। अनि अर्को 4 अध्याय 19 श्लोकले ज्ञानाग्नि दग्ध कर्माणि, जो कर्महरू छन् ईश्वरतिर फर्केर यो जो मन वचन कर्मले गरेका कर्मले ज्ञानादि दग्ध कर्माणि तमाउपनिदम बुधा बुधा भनेर यसरी ज्ञानले सारा कर्महरूलाई ध्वंस गर्दछ। अब ज्ञान त सहिलो छैन, डाक्टर पढ्नु पाइलट पढ्नु पनि कति चाहियो। यहाँ विश्व ओमकारमा ध्यान आकर्षण गर्नको लागि पूर्ण भ्रममुक्त हुनको लागि सत्य तथ्य के हो भने बुझ्नको लागि यहाँ केही वर्णन गरिन्छ। अब यहाँ हजुरको बुँदा सुरु हुन्छ। वैदिक दर्शनमा प्रवेश गर्नको निमित्त यी विषयहरूको परिपालन बिना मोक्ष प्राप्त दशा हुन्छ। मनगणतीमा मेरो हुन्छ भन्नु र मनगणती हिसाबले हुन्छ भन्नु र त्यो नदीमा डुबेको ढुङ्गो कहिले होला अब सिटी भएपछि त्यसलाई यहाँ टक्क हान्यो भने ओभानो देखिन्छ, गिलो हुँदैन। त्यसैले हजुरको मनगणतीले हुँदैन। अब यसमा तपाईँहरू जसमा डिभाइड हुनुहुन्छ, जसले चाहिने 2 2 6 भनेर पढ्नु भएको छ, 4मा आउनुहोस्। फेरि यहाँ कौरण्यहरूलाई दोष दिने काम नगर्नु होला। म यो 20 वर्ष, 10 वर्ष, 11 वर्ष आत्मसतम बसेको, भूमिदान गरेको, ब्रह्मतत्व प्राप्त गरेको भन्दा साँचो बल्ल भनेदेखिको परिपालन। यहाँ व्यावहारिक कर्महरूको वर्णन गरिएको छैन। शास्त्रले आहार, व्यवहार, विहार तिनवटा कुरा लिन्छ। यी भनाइहरू पवित्र नभए त्यो मानिस वेदको अधिकारी हुन सक्दैन। आहार शुद्धि भनेको के भन्छ? आहार शुद्धि, व्यवहार शुद्धि भनेको, आहार शुद्धि भनेको आहारम सात्विकम प्रिय भनेर भगवान कृष्णले 17 अध्याय 8 श्लोकमा भन्नुहुन्छ। आहार शुद्धि चाहिँ नि सात्विक आहार चाहिँ नि गर्नै पर्छ भन्ने कुरो, आहारम सात्विकम प्रिय जो सतगुणीहरू अनि व्यवहारमा छल छल कपट चुक्ली परपीडनम होला कर्महरू गर्नु हुँदैन। अनि राजसी तामसी भोजनहरू, काटमार, मास मांस मदिरा सुर्तीजन्य। अब मोक्ष प्राप्त गर्न सुर्ती पनि सिगरेट पनि छोडिन, मांस मांस छोडिन, जसले जो हुनुहुन्छ मोक्ष खोज्नेको लागि मैले भनेको। अब यसमा हजुरको यो 5 नम्बरबाट सुरु भयो है त, आहार विहार व्यवहार शुद्धिको कुरा भयो। अनि 6 7 8 9 10 11मा फेरि यो भन्दा समय हुँदैन। त्यसैले हजुरहरूले अब 6 नम्बर छ, यहाँ ज्यादै महत्त्वपूर्ण भनाइएको छ कि जुन वैदिक सनातनी म हुँ भन्नेहरूमा यी भनाइहरू पूर्ण रूपमा पालना हुनुपर्दछ। यदि यी भनाइहरूको पालना यदि छैन भने ती पन्थहरू सम्प्रदायहरू नक्कली नोट समान भनेर बुझ्नु पर्दछ। हजुर पन्थ पढ्नुमा अहिले भन्नुहोस् हो सनातनी। अब मुस्लिम क्रिस्चियन भाइहरूको सबै आना अघि नै भनिदियो, नराम्रो यहाँ केही छैन। ब्राह्मणलाई सराप परेपछि ब्राह्मणले कुकुर बिरालोलाई टाइगरमा किरा पर्यो। त्यसैले यो वेदले यसलाई तिमीले यो पढ्नु पढाउनु गर्नु, एकै गराउनु गर्नु गराउनु दान लिनु दिनु भनेर निर्देश गरेको व्यक्ति हो, पाइलट हो। र अब यसलाई गुरुजी भन्ने त्यसो चलन छ। र सतोगुण अधिक भएर ब्राह्मण भएर जन्मे भन्छ, त्यो त लामो हुन्छ। अब के छ त, अब यहाँ सनातनी हुँ भन्नेहरूले यी भनाइहरू यदि हजुरमा छैन भने, तपाईँ घमण्डी मात्रै गर्नु भएको छ भने तपाईँ नक्कली नोट, यहाँ मलाई ढाँटे चाहिँ तँलाई पख भने जस्तो होइन। प्रबलसँग छलकपट हुँदैन। आँखामा सानो बालुवाको कण पऱ्यो भने आँखा फुट्न सक्छ अथवा चाहिँ नि त्यसरी पीडा हुन्छ। अब के के हुन्छ पूर्ण वैदिक भनेर त्यसको बारेमा तल वर्णन गरिन्छ। अब 100मा 100 शास्त्र अब तपाईँहरू फर्काउनुहोस्, अब यहाँ छैन। 100मा 100मा के छ? जुठो सुतक है, मान्छेको मरण भयो, मामा काका बाबु आमा अब मरे, आफन्तभित्र मरे, अनि कोहीको बच्चा जन्म्यो सुतक भनिन्छ। अब शास्त्रहरूमा कर्मकाण्डहरूमा यता झुटो सुतकको कुरा सारा दर्शनहरूमा यो छ, कर्मकाण्डीहरूमा सबैमा झुटो सुतक छ छैन भनेर भनिन्छ। झुटो सुतक बार्नै पर्ने महिनामारी हेर्नुहोस् है, यो अत्यन्त वैज्ञानिक त हिजो जन्मेको हो, तपाईँहरू वैज्ञानिकलाई वाहवाह गर्नु ठिक छ। विज्ञानले 84 लाख योनिमा एउटा छुट्टै किरा बनाएर त्यो चल्ने खाने दिशा पनि गर्ने आँखा पनि बनाओस्, त्यो विज्ञानको चमत्कार त्यहाँबाट मात्रै उसलाई ढोकौँला, नत्र तपाईँ हामीभित्र जम्मै विज्ञान छ। भोक लाग्यो खाना खानु, अब यो ठुलो ठुलो खोजी गर्दै गएको छ, विज्ञान त यहाँ गीतामा छ। अनि जो महिनावारी भएको 3 दिन अनिवार्य रूपमा वैदिक कार्यहरू, अब त्यसको व्याख्या छ किन यो जुठो सुतो यो महिनावारी बार्न पर्यो भन्दाखेरि यो प्रकृतिको then हो। मेरो आमा हुनुहुन्छ, छोरी हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, ब्लडिङ हुन्छ, त्यो विकारहरू त्यो ब्लडको रूपमा बाहिर जान खोजेको। यहाँ मैले प्याड लाएर पशुपति जाम्ला जस्तो भनौँ न, टोयलेट नै यति झोला हालेर हिँड्ने भन्नुमा फरक पर्दैन। तपाईँहरू अवश्य श्रद्धा गर्नुहोस्, गाली पनि नगर्नुहोस्, नबसेर पनि नगर्नुहोस्। अनि के हुन्छ, 3 दिन अनिवार्य भनेको छ। अनि अर्को के छ, जहाँ 7 दिन पितृकार्य देवकार्यलाई छ। फेरि यो चारै वर्ण कुरा छ, चारै वर्ण मोक्ष हुन्छ। म यहाँ बताउँछु, यहाँ बाहुन मात्रै ठुलो भन्ने भ्रम अथवा यो आदि आदि भयो, यो चाहिँ नि हजुर आग्रा कुरा गाग्रा कुरा भयो। अनि जाने 4 दिनपछि अब स्नान आदि गरेपछि मात्र उनीहरू पवित्र बन्दछन्। अर्को महत्त्वपूर्ण भनाइ ब्राह्मण क्षेत्रीहरूमा जनै धारण, अरे कठै प्रभु, नित्य स्नान ब्राह्मण क्षेत्रीको कुरा गरौँ। अब हजुरहरूले फेरि अलिकति 100% हुनैपर्दछ। वैश्य शूद्रहरूको लागि जनै धारण नित्य स्नान नगरी हातमुख धुनुबाट स्नान बराबरको जनै धारण बराबरको फल मिल्ने कुरा शास्त्रमा वर्णन छ। यदि नित्य स्नान बिहानमा गर्नुहुन्छ भने सबै गर्नुहुन्छ भने ठिकै छ, नत्र जनै लायो उले लायो उले लायो होइन, भैँसिया सिंहमा नि बेचिदिनुहोस्, त्यो जनैको महिमा छ। यिनीहरूले मैले गरेको तपस्याले सर्वहिताय हुन्छ क्या ब्राह्मण क्षेत्री। त्यसैले हजुरको यो विषय छ। यी अब 8 नम्बर भयो यो ब्राह्मण, यो 7 नम्बरको कुरा मैले बताएँ, जुटो सुटोहरूको आदि आदि मैले बताएँ। महत्त्वपूर्ण ब्राह्मण क्षेत्रीहरूको जनै धारण अनिवार्य यो पनि बताइयो। र वैश्य शूद्रहरूले हातमुख धुनु, धरती ढोक्नु, पितृहरूलाई यो दिवंगत 21 कुल सम्झेर आमातिर मामातिर ससुरालीतिरकालाई जलको अर्घ दिनुबाट जो धुतु शङ्ख बजाएको पशुपतिमा घन्टी हल्लाएको त्यो आरती गरेको फल सबैलाई मिल्छ। अब छ अर्को 9 नम्बर निम्न विषयहरू जहाँ 100% छैनन् ती सनातनी हुन सक्दैनन्, के के हुन् तल वर्णन गरिन्छ। अब यो सनातनीमा अझ यहाँ 9 नम्बर 10 11 छ। तीर्थ व्रत दान धर्म, अब चार वेद 18 पुराणहरूमा यो छ। अब तपाईँहरू सोध्नुहोस्, फर्काएर हेर्नु तपाईँको पनि अधिकार छ। समुद्र बराबर हो यो वैदिक दर्शनको कुरा। तर जो ज्ञाता हुनुहुन्छ उहाँले बताउनुहुन्छ, पाइलट छ जहाज चलाउनुहुन्छ, पिट्न परेन। म पनि एउटा ज्ञाता हुनाले हजुरलाई बताउँछु। तीर्थ व्रत दान धर्म एक आदि चारवटै वर्णहरूले अनि एक एक आदि ब्राह्मण नोकर हो। जस्तो पाइलटले 300 पेसेन्जर सुरक्षित साथ ल्याइदियो, त्यो सबै पाइलट सिटमा गएर त म पनि पाइलट हो भन्यो भने जम्मै जहाज पनि सबै खाडलमा जान्छ। यो नोकर हो। यसले माथि भनेन जनैले बी फालेको छ, अब छै खान्छ भने त ब्राह्मणै होइन, त्यो त्यसको फल त फेरि। अनि त्यो त दान चारै वर्णहरूमा गर्नु कुरा आउनु। अरू के छ, यज्ञ आदि जनकहरूले राजाहरूले बाष्पीय यज्ञ, अश्वमेध यज्ञ, राष्ट्रिय यज्ञ, यस्ता ठुला ठुला कति हो कति खर्च लाग्छ त्यो यज्ञहरू ब्राह्मणद्वारा गराउँथे। ब्राह्मण भनेको नोकर हो, वेदमा जे छ त्यही फुल ढाल्नु भने फुल छ, त्यो व्यास र गणेशले लेखेको त्यो कुरा फलो गर्ने हो त्यसले। ल है त। अनि पाटीपोखो धर्मशाला चार धाम जानु, पशुपति काग बेनी मुक्तिनाथ चतरा गोरखकाली धाम प्राज काशी गया मथुरा प्रयाग चतरा अयोध्या, अनि त्यहाँ जानै पर्छ। यहाँ जन्म जानु अर्को जन्म भने चाहिँ भैँसी मात्रै पालेर अनि राँगो बेचेर मात्रै बस्ने, दोकान गरेर जाने, पैसा कमाएर अनि पाइलट भएको छ त पैसा त्यो गर्दै बेलुका म डक्टर साहब भएर त्यो सबै बताएको छ तपाईँहरू। त्यसबाट चित्त शुद्धि हुन्छ। माथि बताइयो र कर्म त सत्कर्म गर्नाले तपाईँलाई भित्र आनन्द मिल्छ। अनि पिण्ड पानी तीर्थ यो तिथि श्राद्ध चार वर्णले शूद्रको कुरा उनको भट्टु फालेर नयाँ भट्टु ल्याएर अनि मैले गुरु म सात्विकी भएँ भन्नुबाट शूद्रको चाहिँ हजुरको दाल भात खान्छु भनेको छु। शूद्र वर्णको छोरीले बिहामा बोलाउन छु, कन्याको जल खान्छु भनेको छु। अब यसको व्याख्या लामो छ। हात छ शूद्र वर्ण किन चार वर्ण एउटै शरीरमा चार भाइ छन् भने कृष्णका चार भाइ छ र 4 13 रुद्री 2 अध्याय 11 श्लोकले यही शरीरमा भिन्न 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 त पिटापिट हुन्थ्यो, यही शरीरमा मान्नुपर्छ। शूद्र पाउबाट भन्दा यो तिमी बाहुन गतिबाट यता जान्छ, पाउले टिन्टेलाई बोकेको छ, कन्याकाटा कन्याकाटीको जल खाँदा कसको खाएको छ? शूद्रको खाएको छ। ब्रह्माजीको चरण कमलबाट जन्मेका शूद्रहरूको 11 वर्ष यता यता पिण्ड पनि तिथि श्राद्ध भएको छैन, बुझाइएन, खुसी औँसीमा कुश दिएन, नागपञ्चमीमा नाग टाँसिएन, अब आदि आदि छ, त्यता नजाउँ। अहिलेको विषय छ। अनि के छ पिण्ड पानी तिथि श्राद्ध गर्ने पनि गौ सेवा, सन्त भोजन, ब्राह्मण भोजन, यो गर्नु भएको छैन भने गर्नुहोस् न त, सनातनी होइन, अब नगर्नुहोस् त्यो भन्छ। अनि ब्राह्मण भोजन भनेको चाहिँ त्यति मात्रै भन्छ, अन्धोहरू जो छ चारै वर्णको अन्धो, दुखी गरिब जो छ चारै वर्णको, अशक्त जो छ त्यो चारै वर्णको भनेको छ। र अब यहाँ छ हजुरको यो देवालय, मन्दिर निर्माण, पाटी पौवा, गौसेवा, वर पिपल, यो कर्म अधिकार जस्तै भनेको छ। कर्मले चित्तशुद्धि भित्र पवित्र बनाउँछ र भक्तिमा जान्छ र भक्तिले ज्ञानमा लगाएर ज्ञानपछि यता भनिदियो। अनि वर पिपल, तुलसा पूजन, गङ्गा स्नान, त्रिवेणी स्नान, एक आदि पवित्र धारण गर्छ भन्नु। कुशी औँसी हजुरको कुशी औँसी जल आदि अनि तिलक धारण भनेको छ है। श्रीखण्ड हेरेर तपाईँहरूले जलको तिलक लगाउनुहोस् चारै वर्णले, त्यो दिन लगाएर हिँड्नुहोस् तपाईँलाई आनन्द मिलेन भने भन्नु होला। तिलक लगाउनुहोस्, त्यसले नेगेटिभ ऊर्जा हट्छ। मैराको माटो लगाउनुहोस्, गङ्गाको बालुवा लगाउनुहोस्, केसरी श्रीखण्ड जो हजुरको केही भएन पिपलको जराको, बेलपत्रको जराको मैलो हुन्छ, गाईले टेकेको लगाएर त हेर्नु आनन्द मिल्छ, त्यहाँ शास्त्र त्यस्तो छ, अब त्यसमा केही खर्च भएन। अनि कुशी औँसी नागपञ्चमी नाग पूजन, अब यो पनि अब गीतामा विभूति योगमा, अब सर्पहरूमा, अब यो विभूति योगमा वर पिपलको कुरा छ होइन। त्यसैले हजुरको नागहरूमा म शेषनाग हुँ, यो हुँ, बासुकी हुँ भन्ने कुरा पनि विभूति योगमा छ हेर्नु होला। अनि ब्राह्मण क्षेत्री शिखा सूत्र अनिवार्य, चारै वर्णले यो चाहिनेहरूको टुप्पी पाल्नुहोस्, त्यसले नेगेटिभ ऊर्जा ठुलो किताबै हुन्छ। बुढी पहिला गई अब आम पाल्छु भन्यो, यदि यो पालाउन आएदेखि केही फरक परेन हजुरको, त्यसले चाहिने बुढी पहिला गई भने सेकेन्ड ह्यान्ड लगाइदियो अर्को पाइन्छ, काट्यो भने 20 वर्ष जानुपर्छ। त्यसैले हजुरको कसैले 10 लाख खाइदियो, चुप्पी लिएर जान्छु भन्यो, टुप्पी छ भने हेर भाइ मेरो भाग्य खाएको छैन, 10 लाख त 5वटा गाई हुर्काए त्यो हुन्छ। अथवा यी माथि पनि जान्ने अर्को के छ, अनि शिवलिङ्गमा जलधारी सुन्नु न, ए बच्चा अब उसलाई पो दुध चढाउने भनेर खोकेको छ कोही कोही होइन। सो शिवलिङ्गमा परब्रह्म शिवले जाने कालकोट विष तपाईँलाई पर्ने त्यो बेलामा है, तिन लोकै जलेर खरानी हुनुभयो, त्यो विष भगवान् शिवले तल तल्लो ब्रह्माण्ड नि खतम हुने निलम भने अब यहाँ माथि राखे यो जम्मै अमेरिका समेरिका चाहिने त अब तपाईँले अमेरिका ठुलो भन्नुहुन्छ, तपाईँको देशै ठुलो जम्मै जाने त्यो जाने के छ डरेर खरानी हुने हुनाले परब्रह्म शिवले त्यो नीलकण्ठ यहाँ निलिदिनु भयो, तल पनि ब्रह्माण्ड छ खतम हुने भयो। यहाँ त्यसैले उहाँलाई जलधारी शीतल धाओस् भनेको कुरा यो छ। ए गरिबलाई चाहिँ नि आफूले जाने जाँड खाएर सिगरेट खाएर हजुरको सारा चाहिने रन्डीबाजी गरेर पैसा उडाएको छ। शिवलिङ्गमा दुध चढाउने ए गरिबलाई दिए, कतिलाई दिए, तिमी गरिब पहिला तिमीले देऊ न है त। ल प्रभु भगवानका मूर्ति पूजन प्राण प्रतिष्ठा गर्नुपर्छ। जसरी तपाईँ ऋतुदान गरेको नि बाबुले, यो त नयाँ कुरो छैन, यो ढाँट्ने कुरा भएन। त्यो वीर्यबाट यस्तो घन्टा बनाएर राम्रो राम्रो अगाडि भने त बेलुका पनि जान टेक्दै हिँड्यो अनि विभिन्न बडबडाउनु थाल्यो। कसले निर्माण गर्यो त्यो त्यो दुई ढोका फेरि लाज मान्ने कुरो भयो। त्यसबाट काँडा टाउको काँडा आँखा, अब विज्ञानले कुरा फेरि झगडा हुन्छ तपाईँहरू विज्ञानलाई। ब्राह्मण क्षेत्री शिखा सूत्र अनिवार्य सबैले पाल्नु के मूर्ति पूजनमा प्राण प्रतिष्ठा गरिन्छ। वेदको मन्त्रले त्यसलाई प्राण जस्तो जन्मने बच्चा सानो त्यो हो के अरे अन्डाभित्रको बच्चा त्यहाँ श्वास कसरी फेर्छ त नि, हो त्यस्तै मूर्ति प्राण प्रतिष्ठा गरे बिना ढुङ्गै हुन्छन्।
अनि अर्को के छ, सनातनी हुनाले नाता नाता कुटुम्ब, दिदी बहिनी, भान्जा भान्जी, काकी काकी भतिजी, देवर भाउजू, काकी भतिजी, गुरु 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 आमा, यिनीहरूको विवाह तपाईँ गर्नुहुन्छ भने तपाईँ वेदको एउटा पनि मान्नु भएन। अब 10-11वटा छ है यहाँ अझ यी माथि भनिरहने सयौँ छन् तापनि यहाँ त कति छ कति छ यति बताइयो। अनि चारवटै वर्णबाट 3 35 18 47ले श्रेयान स्वधर्म विगुण परधर्म सुरक्षित स्वधर्म श्रेय परधर्म भयावह भनेको त अनि के भन्नु चाहिँ नि फलामले सुनलाई मुद्दा हाल्यो, यो त चाहिँ नि म घर बनाउने चाहिँ हामीले सारा पक्की घर भन्यो त सुनको ठाउँमा सुन छ, फलामको ठाउँमा फलाम छ, खुर्सानी ठाउँमा खुर्सानी, पिरो पनि चाहियो, नुन पनि चाहियो। नुन र चिनी झगडा भएको छ, तिमी मात्रै बाहुनलाई कता गयो कता गयो, यही शराबले उपाउनु। म त 6 महिना नुन नखाएर 20औं वर्षदेखि यो ब्राह्मणको शराब, दुईटा सदीका शराब, गायत्रीको शराब, यो कसको राजा, यिनलाई मणिमुकुन्द सेनको शराब, राजा वादी हुँदैन योगी देववार नदी तनु तर्फ बुवालाई दुईटा सदीको शराब, नेपाल दरबार भनेर 400 वर्ष पहिला शराब पर्दैन थियो भने सतलजसम्मको भूमि हजुरको दरबारमा किरा चाहिँ छन् नि, यहाँ लडा लड मारामार राणा आए, अब हजुरको आए, अहिले 7 सालदेखिको यताको पनि हेर्नुहोस्, मल्लकालमा अब काटाकाट मारामार चाहिने कति कतिलाई मार्ने, यो राम्रै नहुने। त्यसैले हजुरको त्यो शराब मोचन गरेर आएको म पछिल्ली सदीको छ, यो देशमा सत्य गर्ने बोल्नुहोस्, 20 वर्षमा ठिक गर्छौ बाजे भनेर भन्दै भन्दैन हजुर। अनि त्यहाँ त भन्छ त्यसले। अनि के छ यहाँहरूको सोसो धर्मबाट सबै पक्ष हुन्छ, जम्मैले जनै लाउने यो मिल्दैन। यहाँ त फलाम्ने चाहिन्छ, सोना चाहिन्छ, अभ्रक चाहिन्छ, धातुहरू जम्मै चाहिन्छ, गाई भैँसी भेडा बाख्रा जम्मै चाहिन्छ कि हजुरको। यो कुखुराको बिष्टा पनि लगेर जाने अर्कानी भन्छ। त्यसरी त यी शास्त्रीय बनाएर कुनै अहम देखाउन भनेको होइन हजुरहरूले, त्यसरी मलाई अन्यत्र रूपमा हेऱ्यो। अब एउटा चाहिँ चार वेद तथा पुराण उपासना ती भनेको वेद स्मृति गीता न्याय भनेको ब्रह्मसूत्र, राम कृष्ण विष्णु शिव ब्रह्माजी चण्डी आमा 33 कोटी देवता, स्वर्गमध्ये पाताल 84 लाख योनिहरू, नरक मोक्ष बन्धन, विष्णुलोक वैकुण्ठ शिवलोक ब्रह्मलोक, यिनीहरू शास्त्रमा कथन छन्, यो लोकहरू छन्। अब लोकमै जाने भन्ने यहाँ कतिजना हुनुहुन्छ त्यो पनि छ। अनि तपाईँहरूमा के के छ गाली नगर्नु होला। यहाँ चार वर्ण ब्राह्मण क्षेत्री वैश्य सबैले स्वर्ग नरक मोक्ष प्राप्त गर्दछन्। हजुर यहाँ ए बाहुन तिमी बाहुन, हामी चाहिँ नि के गर्ने नबुझेपछि है। यहाँ के कुत्ता ब्राह्मण चण्डाल, यहाँ कुकुर छ, यहाँ यही ब्राह्मण छ, यहाँ चण्डाल छ, यो सबैभित्र म समान रूपले छु। ब्राह्मण अलि ठुलो थुप्रो, क्षेत्रीमा अलिक कम, शूद्रमा कति नभएको होइन। यो चार वेद शास्त्र पुराणले भनेको छ, कुत्ता ब्राह्मण चण्डाल यो सबैमा म छु भन्नुभयो। अब 9 अध्याय 30 31 32 श्लोकले तपाईँ हाम्रो जो भ्रम छ नि, तिमी बाहुन म यो भन्ने, यो कुरा म थोरै हजुरको 9 अध्याय 30 31 32 हरि 9 अध्याय हजुरको त्यसो त 9 अध्याय 30 31 32 ले के भन्छ हेरेपछि नि यहाँ तिमी बाहुन बहुत ठुलो म यो सबै यो गीता प्रमाणले समाधान गर्छ। अब 9 अध्याय 30 मा के छ? अभिते दुराचारो भजते मामन्यवा साधुरेव सह मन्तव्य सम्य व्यवस्थितो सह। जति छ अति चाहिँ दुराचार हो पापी बनाए जति जो छ नि अनैतिक गर्ने, अथवा अब गाई काट्ने पनि भन्नु, गोरु खाने पनि भन्नुभयो, अब चाहिनेहरूको बोको खानेले अब म बोको खाएँ चोखो, अब रायो खाने जुठो, यो जे खाए पनि हुन्छ। अहिंसा परमतिर जानुहोस्, फेरि गाली गर्नु होला। जस्तो पापी पनि हरिमा लाग्नाले, आहार शुद्धि गर्नाले, धरती ढोनाले, गङ्गा पूजन गर्नाले, तुलसा यी ईश्वरतिर गर्नाले साधु, त्यो साधु बन्दछ। साधु रे मन्तव्य सम्यक व्यवस्थित भन्नुभयो। अनि अर्को चाहिँ यहाँ 31मा क्षिप्रम भनेको मान्दाखेरि चाहिँ मिलक्ष्य वेदको ज्ञानै केही छैन, मै मिलक्ष्य भएँ। अब उहाँहरूलाई के भन्ने, वेदको ज्ञान हराएपछि ब्राह्मणलाई श्राप परेपछि ब्राह्मणले टाउकोबाट किरा पर्यो। अब कुरै नबुझेपछि मुस्लिम क्रिस्चियन भाइ अब आउनुहुन्छ तपाईँका पुर्खा स्वर्गीय वेदका मालिक। क्षिप्रम भवति धर्मात्मा, म्लेच्छहरू पनि म्लेच्छ होइन सनातनी भ्रम हटाउनुहोस्, धरती ढोक्न आउनु के भयो, आमा ढोक्न पिता ढोक्नुहोस्, होइन छोरी छ दिदीबहिनी छ, होइन अब उपासना गर्नुहोस्, पेटले आराम पाउँछ, सच्चा बोल्नुहोस्।
अर्ग्यानिक खानु छ भने काटेर तलबाट काट्ने माथिबाट काट्ने वेदले नि भनेको छैन, अब तपाईँहरू पनि छोड्नुहुन्छ। अनि यहाँ क्षिप्रम भवती धर्मात्मा हुन्छन् अरे क्या, शाश्वती निगच्छति वेदमा फर्किनाले कौन्तेय अप्रतिजानाही नमे भक्त प्रवेशति। हे र बाबु यो कुरा मान, तिमी स्वतः भक्त भन्छौ, यो चाहिँ मामी पार्थ व्यापार यस्मी पाप यो नय। जस्तो पापी दुराचारी जम्मै भनौँ न 8 अरबको मान्छे, म पापी तपाईँ पापी मेरो छोरो पापी, स्त्री वैश्य शूद्र सबै यान्ति पराम गतिम, यो सबले मोक्ष प्राप्त गर्छ। यस्तो शास्त्र छोडेर अब त बाहुन र म बाहुन भन्नु भएन। अनि 18 अध्याय 41 श्लोकले भन्छ ब्राह्मण क्षेत्रीय विंशं शूद्राणाम च परम तप, चारै वर्णहरू मोक्ष हुन्छ नरक जान्छन्। यो त मैले बनाएको होइन। त्यसैले हजुरको यहाँ 41 देखि 47 श्लोकले के भन्छ, जो गीताले बताएको कर्महरू मात्रै गर्नाले तीर्थव्रत गइएन ब्राह्मणले अब यहाँसम्म भने यो ब्राह्मण क्षेत्रीय विष्णु शूद्राणाम च परम तप, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र वर्ल्डमा चार वर्ण हो, सबै तपस्वी बन्छ। यो चाहिँ ब्राह्मण मात्रै भनेर कर्माणि परिभोक्तानि स्वभाव प्रभु गुणै, यी कर्महरू जो हजुरको शास्त्रले बताएका कर्महरू गर्नाले अब यहाँ के भन्छ ब्राह्मण क्षेत्रीय वैश्य शूद्रको कुरा छ, यही यही कर्मले तीर्थव्रतमा जानै भएन, यज्ञ गर्ने भएन, सबै भने पनि यो यो कर्म गरे पनि यो मोक्ष हुन्छ भने 41 समोदम तप शौचम शौचम शान्ति आमेव च ज्ञान विज्ञान भइसकम ब्रह्मकर्म स्वभावजम। हो यो ब्रह्मकर्म स्वभावजम ज्ञान विज्ञान जो छ पानीमा आएको छ देवताहरूको अनुसार अर्ग्यानिक खाऊ, अहिलेहरूको 8 अरबमा गाई गोरु मात्रै नखाऊ भनेको कुकुर खायो, बिरालो खायो, सर्प खायो, भेडको खायो, जम्मै खायो, गाई गोरुबाट मात्र अर्ग्यानिक मिल्ने। गाई गोरुको मलमा फलेको भेन्टा खानुहोस्, गाई गोरु घिउमा भएर तपाईँलाई जम्मा नसा दिन्छ। त्यसैले हजुरको गोरुले यहाँ त शिवको वाहन छ नि गोरु, गाई गोरु काट्नाले मेरो यहाँहरूको किताब छ, अहिले यहाँ लामो हुन्छ। यो हजुरको के अरे यो विश्वमा के भयो, गाई गोरु काटेर जान थाल्यो, अर्ग्यानिक हुन पाएन अनि युरिया हाल्यो, त्यो माटो टर्यो भने अनहेल्दी प्लान भयो। तिनचोटि तपाईँले खाने काँक्रो लौका फर्सी बोडीमा तिनचोटि बिख हालेको छ, मृगौला फेरेर त आयो, त्यो गाई गोरुको मलमा फलेको त्यो बेचेको साग खाए त बाँच्थ्यो होला। अब अनहेल्दी प्लान भयो, किरो लायो, तिनचोटि बिख हाल्यो, त्यो बिखको कुरा नै छैन। त्यसैले हजुर हामी यो छ गाई गोरु, गोरुले जहाँ घोप्ट्याएको छ त्यहाँ हजुरको त्यो गोरुको उसमा मकै तपाईँ रोप्नुहोस्, दुईवटा गुवा फल्नेमा युरिया हाल्दा दुईवटा फल्छ, अनहेल्दी हुन्छ तापनि चारवटा गुवा फल्छ, यसो जम्मै त्यो उसले गोरुले खान्छ, ल हेर्नु न उसले खाएको बिगिराख्यो। त्यसैले अब यता चाहिँ गाईको कुरा छुट्टै छ। अनि यहाँ चाहिँ ज्ञान विज्ञान मस्तिष्कम ब्रह्मकर्म स्वभावजम, यो विज्ञानको कुरा मैले बुझाएँ त हामी कोही छैन, कोही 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 छैन, प्रायः सबैले नरक जान्छ, चार वर्ण मात्रै हो, मुस्लिम क्रिस्चियन केही पनि छैन, उहाँका पुर्खाहरू स्वतः वेदको मालिक, यो पनि विज्ञान हो। र सौर तेजो धृतिजाक्षम युद्धे चापलायनम दान मिश्र भाव छ छात्र कर्म क्षेत्रीयहरू सुरवीरहरूको अहिले ब्राह्मणको राज्यले देश कता गयो, ब्राह्मणले राज्य गर्न मेरो पार्टी बनेको छ, उता लुकाएको छ, यो गरेको छ। संसारमा क्षेत्रीमा हजुर के छ छात्र संस्कार सुरवीर देश लिपुले खाइरहेको छ, उता के के खायो के के खायो, अनि नक्सा निकालेर फेरि अर्कोचोटि भोट खाने मात्रै छ। त्यसैले हजुरको क्षेत्रीयहरू किन जन्मेनन्, यो बाहुन लड्न जानेको छैन। वैश्य शूद्रहरूको अर्कै बताएको छ, क्षेत्रीले मात्रै यो चाहिँ छाला काट्छ। हजुरको सुनको डल्लो त्यहाँ खसे पनि टिप्दैन, किन त्यहाँ सिसिटिभी हुन्छ, ल जाने छाला काटेर नुनचुल दबाउन बित्तिकै सुनको डल्लो झर्छ। अनि क्षेत्रीयहरू सुरवीरहरू यज्ञ आदि शास्त्र हेर्नुहोस्, किन किन यज्ञ दास्य यज्ञ वाजपेयी समयहरू गर्थे। यसरी यसले के भन्छ सोह्र चौबिस अहम कर्तुरहम यज्ञ सोलाहम औषधम मन्त्रहम वाजिमहम अग्निरहम उदम। त्यो ब्राह्मणै चाहिन्छ फेरि हजुरको, त्यो नोकरै चाहिन्छ, जहाज चलाउन पाइलटै चाहिन्छ, डाक्टरै चाहिन्छ भने जो वेदका मन्त्रले सतो गुणी ब्राह्मणले, अब यता के के खाने ब्राह्मणको त कुरो छोडौँ, त्यस्तो ब्राह्मण कर्मनिष्ठ नै छन्, त्यसले जो घिउ चिनी मह आदिबाट चामल आदिबाट हवन गरेको त्यो धुवाबाट धुवाँ निस्केर बाष्पीकरण भएर चिसो भएर फेरि स्वच्छ वर्षा हुन्छ। र मह हमौषधम भनेको संसारले खाने किराफटाङ राखेको साग चाहियो, गाई भैँसीलाई घाँस सबै औषधि उत्पन्न हुन्छ, त्यो यज्ञको काम त्यहाँ बताएको छ। अब म यतातिर गएँ त यो कामले चाहिँ कृषि वाणिज्य गरेर 84 व्यञ्जनहरू उनमा वैश्य कर्म स्वभाव उनमा त्यो सोह्र कला छ कि। अब यो त वेद त खोज्दै खोजिएन, ए हामी जाने ट्र्याक्टर लाएर बस्ने भनेको हजुरको चाहिँ नि यसले देश अन्याय हुन दिएन, यो देश भ्रष्टाचारीको पैसा ल्याउनु न अहिले सोधे जस्तो हुन्छ नि। अनि कृषि वाणिज्य गरेर 84 व्यञ्जन चाहियो। आज कुन बासमती कुन घिउ खाने भनेको त मोदीले धोती निचेर पठाएको मात्रै छ। यो सबै अनाजहरू अर्गानिक, कतै अहिले फर्सीको मुन्टा खायो पकाएर स्वादै छैन, फर्सीको गैँडो खायो यो खायो के खाएको जम्मै अनहेल्दी भयो हजुरको। अब यस्ता चिजहरू विश्वमा निर्यात गरेर 18 घन्टा उनमा खट्ने क्यापेसिटी छ क्या परिचर्यात्मक। अनि कृषि वाणिज्य गरेर चाहिँ वैश्यलाई बताउनु भयो होइन, व्यापार पनि बताउनु हो, गौरक्षा गाई गोरुको कुरा भयो, अर्गानिक त्यहाँ चाहियो सबैलाई, कोही भएको कोही नाङ्गो छैन हजुरको, सबैले अर्गानिक खान पाए, अमृत खान पाइयो छ। अनि परिचर्यात्मक कर्म भनेको त अब यहाँ चाहिँ आग्रा कुरा छ, गाह्रा कुरा भनेको जस्तो यो ब्राह्मणलाई, क्षेत्रीलाई, वैश्यलाई यो अन्न वैश्यले न्याय सबैलाई चाहियो, वेदको ज्ञानले सबैमा पूर्ण शीतलता हुन्छ हजुरको। 17वटा जहाजहरूसँग छ, तर बेलुका बेलायती जाँड खानुपर्छ, तर आहार शुद्धि गरेर भोको छोडेर जहाज चलाउनुहोस्, कन्याकेटी गाई ढोगेर तिलक लगाएर रुद्राक्ष माला लगाएर के पाइलट साहबले चलाउनु त कति आनन्द आउँछ। बेलुका दुध खानु, अर्गानिक खानु हजुरको। त्यो 17 जहाज गएकोले बेलायती जाँड खान्छ निन्द लाएर, त्यो किनभने वेदमा त्यस्तो छ। परिचर्यात्मक भने यो सबैलाई, यो रुद्री बाहुनलाई चाहियो, क्षेत्रीय रक्षा गर्नलाई चाहियो, वैश्यलाई नै चाहियो। यसले चाहिने के गर्छ, परिचर्यात्मक भनेको रेल बनाऊ, जहाज बनाऊ, सबैलाई नभई नहुने। म पनि थोत्रो मोटरसाइकल चल्छु। त्यसैले अनि यसबाट के हुन्छ, सोसो कर्मण्य हित संसिद्धि लभते नर, यो कर्म गर्नाले सिद्ध प्राप्त मिल्छ। त्योहरूको अनैतिक मान्छे स्वकर्मणि रत सिद्धि यत भिन्नति तत्क्षणु यतः प्रवृत्तिभूतानं येन सर्वमिदं ततम। यो भगवानले भनेको कार्यहरूबाट सिद्धि मिल्छ, यो चाहिँ नि तिमी शङ्का नगर भन्ने कुरा छ। स्वकर्मा तम सिद्धि विन्दति मानव, स्वकर्म ब्राह्मणको यो सडकमा क्षेत्रीले जाने देशलाई बचाएको छ, उता जितारेको उता जितारेको छ। अब यहाँ त चाहिने हजुर के छ नेताको पछि लगाएर हजुरको भएका क्षेत्रीहरू पनि दास बनेका छन्। त्यस्ता क्षेत्री अब जन्मुन् भनेर पनि तपस्या बसेको। अब के भन्छ, यो धराउँछ है त, म पनि जने लाग्छु भन्ने, अब यो गर्ने ऊ गर्ने हजुरको ए म चाहिने भने जात त यसरी चलाएको छ क्या, एउटा चलाउँछ। श्रीयान सुधर्म विगुण परधर्म स्वनुठिता स्वभाव निमित्त कुरुनाथ विकृपिछम परधर्म भयावह भन्छ। आफ्नो आफ्नो धर्मबाट गर, यसबाट सिद्ध मिल्छ, नरक जानुपर्ने यो कुरा भयो। समय यहाँ भएको छ। यहाँ धर्मको नामका स्वयं पन्थहरू किन भएर यिनीहरूको एकले अर्कोलाई हेर्दा तर्सिन्छन्, वा ठुला ठुला आँखाले किन हेर्दछन्। अर्को भयानक अब यता माथि कुरा बताइयो। अब यसको एक मात्र कारण हो त्यही भएको 12औं शताब्दीको गौतम ऋषिबाट त्यो ब्राह्मणलाई श्राप। नेपाल, अफगान, पाकिस्तान, भुटान यी सम्पूर्ण ब्राह्मणहरूलाई श्राप परेका हुनाले अरू अरू पन्थ अलिअलि भए तापनि हामीले वेदलाई छोडेर मनगणन्त्यमा त्यो उ गऱ्यौँ। र अर्को कुरो अहिले यहाँ पन्थहरूले शास्त्र प्रमाणलाई पुरै छोडेर आफ्नो मनगन्ते बनाएर लादेका छन्। ती सबै त्यो किन हो भन्दा त्यो ब्राह्मणहरू नै छन्। त अब यहाँ तल आउनेछन् तिनका सबै जाने ब्राह्मण 10% अरू होलान्। अनि यसमा पछाडि छन् यहाँ पन्थहरूको नाम नरिसाउनु होला। तपाईँहरूको कमी कमजोरी के शास्त्रले के भन्छ त्यो कुरा म यहाँ बताइरहेको छु, कोही प्रति मेरो रागद्वेष छैन। अनि अर्को के छ, यी पन्थहरू के के छन् र त्यसको बारेमा तल बताइन्छ। यी पन्थहरू सक्कली नक्कली के अनुभूति स्वत बुझिने। र अर्को महत्त्वपूर्ण विषय श्रीमद् भागवत गीता प्रमाण हो, 4 अध्याय हजुरको। त्यो यी पन्थहरू जति पछाडि म बताउने छु, उहाँहरूले गोलोक जाने, स्वर्गलोक जाने, वैकुण्ठलोक जाने, शिवलोक जाने, अनि यो आदि आदि हजुरको भनाइ छ भने त्यहाँ मात्र यो कुरा छ। अब रामपालजी हुनुहुन्छ, उहाँले जाने, उहाँ प्लास्टिकका गुडीका चाहिँ उहाँ जानेहरू यहाँ के भन्नुहुन्छ रामपालको भन्ने कुरा छ। अनि नाक कान थुनामा मन्त्र सुन्न आऊ, मैले ज्ञान दिन्छु, नोट दिए चाहिँ पो भयो। ज्ञान त दिने लिने त अरू चिज होला नि, वस्त्र होला, कपडा होला, आदि आदि होला, छोरी दिने होला कन्यादान। अनि के भन्छ शास्त्रले, के भन्छ श्रीमद् भागवत गीताले लोकमा जाऊ भन्दैन। लोक के हुन्? अनिर्वचनीय मायावी हुन्, त्यहाँबाट मोक्ष मिल्दैन। अनि यहाँ छ 4 अध्याय 33 श्लोकले भन्छ सर्वकर्म खिलम पार्थ ज्ञाने परिसमाप्यते। यी कर्महरूले कर्म भक्ति ज्ञान ज्ञाने परिसमाप्यते भने सकियो भनेको हो। अनि हजुरको अर्को के भन्छ, 4 अध्याय 79 ज्ञानाग्नि दग्ध कर्माणि, जति कर्महरू छन् ती शास्त्रीय कर्महरूले कर्महरू दग्ध हुन्छन् र तमाहु पण्डितम बुधा भनेर भन्नुहुन्छ कि यी कर्महरू गर्नै पर्ने, यसले उहाँ जाऊ झुन्ड झुन्ड स्वर्ग आदि जाऊ, अमृतपान गरेर अप्सरा समाऊ छ त्यो, तर त्यहाँबाट फेरि झर्ने कुरा यहाँ बताएको छ। अब 9 अध्याय 21 श्लोक म भन्छु सजिलो। 9 अध्याय 21 श्लोकले के भन्दो रहेछ त? अब हामीहरू स्वर्ग जाने गोलोक जाने को कोले भन्नुहुन्छ, अब त्यसमा शास्त्रले के भन्दो रहेछ, यहाँ हाम्रो झगडा केही पनि होइन। 9 अध्याय तेतम भुक्ता स्वर्ग लोक विशालम छिरे पुण्यमते लोके विसन्ति माथिबाट जानुपर्छ। एवं त्रयी धर्म भन्ना गता गत काम कामा लभन्ते। त्रयी धर्म भनेको सत्व रजो तम तीन गुणभित्रको मान्छे जाने आउने गता गतम काम कामा लभन्ते, कहिले स्वर्ग जान्छ, कहिले वैकुण्ठ लोक जान्छ, कहिले कहाँ जान्छ, कहिले गोलोक जान्छ, अनि फेरि झर्छ। यहाँ चाहिँ के भन्छ, अब 9 16को कुरा गरौँ। 9:21ले भन्यो, 4 अध्याय 33 श्लोकले ज्ञानी परिसमाप्ति भन्यो। 8 अध्याय 16ले, 8 अध्याय 16ले के भन्छ, शास्त्र प्रमाणको लागि यहाँ यो प्रश्न गरे हो। अब 8 अध्याय 16ले आब्रह्मान भुवान लोका पुनरावृत्ति अर्जुन मामुपत्य कौन्तेय पुनर्जन्म न विद्यते। ब्रह्मलोकसम्म तपाईँ चाहिँ त्यो शास्त्रविद कर्महरू गर्नुभयो, राम्रो राम्रो हजुरको यहाँ नारसालको होइन, ब्रह्मलोक गए तापनि फेरि पुनरावृत्ति अर्जुन ब्रह्म आब्रह्म भुवन भुवनान लोका त्यो लोकबाट झर्नुपर्छ। अब के भन्नुभयो, ममा मिल्नाले ब्रह्म ज्ञान गर्नाले पुनर्जन्म न विद्यते यो बनाउनु भयो। र अनि 6 अध्याय 25 श्लोकले पनि यहाँ के भन्दो रहेछ, 6 अध्याय 25 श्लोकले आत्मसस्तम मनः कृत्वा न कृत्वा धविष्यते, त्यो आत्मालाई समाएर त्यो आत्मा आत्मा ब्रह्म ब्रह्म भन्ने गीताको सयौँ ठाउँमा छ। आत्मा आत्मा ब्रह्म ब्रह्म नभनेर गोलोक गोलोक वैकुण्ठ लोक शिवलोक ब्रह्मलोक अब योहरू भन्नुपर्नेमा लोकहरू छन्, तर त्यहाँ चाहिँ नि अब यहाँ आत्मज्ञान ईश्वर ज्ञान ब्रह्मज्ञान, वेद गीताले भने आत्मज्ञान हुनु पर्यो। आत्मसस्तम मनः कृत्वा न कृत्वा ईश्वरानन्द मिल्छ, शुद्ध सत्व मिल्छ। अब यहाँ चाहिँ यी पन्थहरूको कुरा अब के छ यहाँहरूको यी लोक मिथ्या भन्यो श्रीमद् भागवत पल्टाएर अब हेर। अब यहाँ मैले तपाईँ नरिसाउनु होला, यी पन्थहरू यता उता आँखाले हेर्ने, यो किन टुक्रा टुक्रा भए मनगणन्त कुराले बस्ने अनि बाबा भन्ने। अब यो व्यास वैश्य अष्टावक्र सुखदेव स्वामी याज्ञवल्क्य राजा परीक्षित 53वटा जनकहरू व्याधा धर्म व्याधा हेर्नुहोस् है, वैश्यहरू शूद्रहरू हुन्, बकरे मैत्री गार्गी स्त्रीहरू हुन्। यही जन्ममा जीवनमुक्त, यही जीवनमै जीवनमुक्त विधेय मुक्त, र एउटा जनकलाई विधेय नगरी भन्छ। हेर्नुहोस् है त, यो भूमिका हुन्छ। ब्रह्मदर्शन गरे चतुर्थ पञ्चमी षष्ठी सप्तमी भूमिकामा गएर घरमा आगो लाए पनि त्यो पोल्छ भन्ने हुँदैन। त्यही हो, त्यसरी विधेय जनक हुनुहुन्थ्यो। माथि बढेको श्लोकहरूले जीवनमुक्त र विधेयमुक्तको भनाइ मात्र आएको छन् भने यहाँ यी पन्थ सम्प्रदायहरूको लोकको कुरा हरूको पन्थहरू के भन्छ, लोक भन्छ। यहाँ नेपाल भारतमा रहेका पन्थ सम्प्रदायहरू कुन कुन माथि नै बताइयो नि, 6 7 5 7 9 10 11का कुरा मान्दैन भने अब छोड्नु गइसक्यो खोले खोल, त्यो तपाईँ मान्नै पर्छ। तपाईँ सनातनी हो, वेदले बताएको कुरा बताएको छ। कुन कुन माथि नै यो बताइयो, माथि पनि साथीहरू अवलम्बन गरेका छन् वा छैनन् र यी निम्न पन्थ सम्प्रदायहरू मोक्षको भनाइ कसैसँग छ वा छैन। राधे राधे कति राम्रो छ त हो, राधे राधे नमस्कार गर्छु मैले नि। गोलोकको मात्रै कुरा छ है। अब यो माथि बताएका यी कर्महरू जति बताइए नि त्यो दोहोऱ्याएर समस्या नेपालमा हिजो सनातन थिएन, अहिले राधे राधेको बिल लगाउनु भयो त। नेपालमा 50% त्यो पछाडि भनेको कुरा छ, त्यो त दान धर्म झनै झुटो झुटो कुरा। भारतमा 10 देखि 20% छैन, किनभने भारतमा त धर्मै छैन हजुरको। यो यहाँ चाहिँ नि नष्ट छैन, यो टाउको हो नेपाल। भारतमा अब 1 लाख रुपियाँ पुरस्कार छ, 12 प्रश्न लिएर आउँदैछु, जहाँ गो हत्या भ्रूण हत्या भयो नि। गाई पूजा भनेर त वीरले मात्रै भन्छ नि होइन, गाई त कहाँ काटिएर नेपालमा नि अब धर्मनिरपेक्ष भयो। भ्रूण हत्या, आमा मलाई जन्म दियो भनेको बच्चा थुत्दै फाल्दै नारी अधिकार मैले लेखेको छु, तिमीलाई कति हजार कसैले विरोध गरेन, कस्तो रहेछ हाम्रो हेर्नु न ऋषिमा चाहिँ अहिले सब त्यो गँवार प्रवृत्तिको त्यस्तो चाहिँ अलक्षिणा त्यो कुनै महान नै छैन। नारीहरूलाई के अरे भ्रूण हत्या कारखाना खोलेपछि कोही नारी यो हुँदैन भन्यो, 17वटा पाउ भनेको होइन। त्यो हात जोडेको बच्चा 60 दिन 45 दिन 90 दिनको बच्चा, हे माता मलाई जन्म देऊ भने अब यो प्रचण्ड बाबुरामहरू व्यास वैष्णव पनि जन्मन फेरेन होइन, फेरि राजावादीको कुरा आयो। अनि कर्मकाण्डले बताएका यहाँ उहाँहरू अब मोक्षको कुरै भएन यहाँ है। अब कृष्ण प्रणामी गोलोक भन्नुहुन्छ, गोलोक प्राप्ति भन्नुहुन्छ, त्यो ठिक छ होइन, सन्त त्यहाँ ठिक छ नि, तर अघि बताइएका सारा पालन छन् कि छैनन्? अनि हजुरको झनै सकेको छैन, जुठो सुतो छैन, अब यो पिण्ड पानी तीर्थ श्राद्ध छैन यो। अनि यो के छ नेपालमा 50% छ क्या, म नै राधे राधे भनिया त हो, त्यो पन्थ हो। सनातनीमा आउनुहोस् भन्दा राधे राधेसँग यहाँ भैरभाव नगर्नु होला। भारतमा 10-20% मात्रै छ, कति छन् त्यो जाने जुठो सुतो पनि बाँड्दैन, उसले पुणो सर्ने उसलाई थाहै सिकाइएन क्या हजुरको, किनभने यो धर्म नष्ट भयो रामलाई। अब ओशो हुनुहुन्छ, तपाईँहरूलाई नमन छ, युगका महापुरुष अरे राम किशन त के हुन् र, उहाँभन्दा पनि ठुलो भन्नुहुन्छ भने उहाँका कुराहरू ए वेद वेदान्तलाई ठुलो टाउकोबाट पालेर वर्ल्डको मान्छेले 725 लाखमा एउटा श्लोक लेख्नु न, वर्ल्डको वैज्ञानिक दार्शनिक वैज्ञानिकहरू सबैजना बुद्धिजीवी मिलेर भनेपछि यहाँ अलिअलि म शास्त्र बोल्न जाने भनेर अनि मान्छेले मेरो हेऱ्यो भने हुन्छ। अनि के भन्नुहुन्छ ओशोजी युगका महापुरुष रामकृष्ण विष्णुभन्दा महान भन्नुहुन्छ। उहाँसँग वैदिक मतको 2-4% छ, जम्मै उहाँको कुरा छ, भेग पनि छ, उहाँहरू सबै हुनुहुन्छ, नमन छ। अब रामपालजी आयो, हेर्नु है त, रामपालजीका पनि कति छ हाम्रो नेपाली कठै, भारतमा त धर्म छैन छैन, अब नेपालमा ल्याएर हेर्नु त रामपालका भक्तहरू के हुनुहुन्छ, यो पुरै भ्रष्ट नष्ट सम्पूर्ण चार वेद 18 पुराण पुरै जलाएर टेकेर मलमूत्रको पिण्डले 600 वर्ष पुरानोले यहाँ के के भन्छ अब सुन्नु है त। अनि उसको अन्तिम के सुन्नु आएको नि, मन्त्र त्यो पनि काटबन्दी छुट्याएको हुन्छ अरे क्या, अब कसले कति लिएर आउँछ त्यसलाई त्यो मन्त्र दिने र अनि कहाँ जाने, सतलोक जाने, त्यो गुडिया चाहिँ हजुरको प्लास्टिकको बेलुन चाहिँ सब उहाँ जाने, यत्र वेद वेदान्त। अनि के भन्नुहुन्छ रामपालको कहाँ आयो कुरा, ये जे भन्नु त्यो सुन्यो। अनि रामपाल भन्छन् ब्रह्मा विष्णु पूजनीय नै, ये पशुपतिनाथ भैँसीका पिछोडा हिसाब व्याख्या गर्ने समय छैन। अब ठिक छ ल, अब यो बताऊ, रामले 5000 वीरको धन उठाउनु भयो, भगवान शिवले कालकोट विषग्नि भनियो, विष पान गर्नुभयो, नीलकण्ठ भनिन्छ, श्रीकृष्ण भगवानले एक औँलीबाट गोवर्धन पर्वत उठाउनु भयो, हनुमानले द्रोणाचल पर्वत 9 हिस्ट्री बोकेर ल्याएर त्यो चाहिँ अर्जुनको बचाउ, त्यो चाहिँ सबरी जुटो भएर फाल्या भएर हो, त्यो अर्जुनलाई बचाउनु भएको छ। तेरो सियाराम भन्दा छाती देखाउनु पर्छ। द्रौपदीलाई हजुरको गजेन्द्रलाई गोहीले समाएको त्यो हजुरको गजेन्द्र हात्तीले जाने कमलको फुलले विष्णुले त्यो गरेका छ। द्रौपदीलाई एउटा स्त्री नग्न अवस्थामा सभामा बनाउनु भनेको के हो, भगवानले उनी भक्त थिइन्, जोडीकी थिइन् क्या, त्यो विधिमा अघि बताएका जम्मै कुरा उनमा थियो। जुडुसको बात थिइन्, उनी चाहिँ ब्राह्मणलाई नमस्ते गर्छन्, एक पितृकार्य ब्राह्मणबाट त्यो नोकरबाट गराउँथिन्। अच्छा यो हो होइन, द्रौपदीको चिरहणबाट पहाड जत्रै साडी दिएको चाहिँ गर्नुभयो होइन। अब यहाँ त प्रश्न 600 वर्ष पुरानो कबीर पन्थ रामपालले आधा केजीको ढक उठाउनु त कान्छी अम्लाले, ल तिम्रो चेलो बनाउँला, यो चाहिँ नि यो बेललाई लात मारे हुनाले अब यो कति सहेर बस्नु भन्ने कुरा छ, तपाईँहरू नरिसाउनु होला। अब यहाँ छ अर्को के छ, सतपाल महाराज हुनुहुन्छ, यो त धेरै पुरानो हाम्रा दाइ भाइहरू सबैतिर लाग्नुभयो, कति राम्रो छ भजन पनि 22-23 सालदेखि। अनि हाम्रो आमाहरू अझै पनि हजुरको चाहिँ त्यो ढोकाभित्र बसे, नाक कान थुनी, ढोकालाई कपडाले पहिले ओढाएर त्यहाँभित्र सुन्ने, झ्याइ झ्याइ तेस्रो चक्षु। रामपाल सतपाल महाराजले भन्नुहुन्छ ल म ज्ञान दिन्छु है, यहाँको नोट दिए चाहिँ 5 किलो जग्गा जमिन दिए चाहिँ कन्यादान दिए चाहिँ। ज्ञान भनेको सोचेर कसैले दिने होइन, तपाईँले भुलेकोलाई स्मरण गराइदिनुहुन्छ। र त्रिनेत्र दिन्छु, अब यो शास्त्रमा कहीँ छैन, तपाईँहरू हुनुहुन्छ नाक कान थुनेर झ्याइ झ्याइलाई तेस्रो चक्षु वेदले भनेको छैन। त्यसैले हजुरको वैदिक वर्णाश्रम उहाँलाई सबले जनै लाउने हो नि, अब यो जातपात छैन भन्नुहुन्छ। वैदिक वर्णाश्रम धर्म धन्य धन्य अब एक ठाउँ ऊ भएपछि अब धन्य धन्य 2-4% छ। अरू ब्रह्मकुमारी ल्याएर उहाँहरूलाई पनि नमन छ। यो शास्त्रीय शब्द कहीँ छैन ब्रह्मकुमारी भने लोकलाई दुई चारवटा बिहा गर्न हुने ती महिलालाई अब तिमी बिहा नगर भनेर बिचरा हुनुहुन्छ, उहाँलाई नमन छ। उहाँहरूको निजी बनाइयो शिव परब्रह्म अजन्मा विष्णुहरू यिनीहरू जन्मिएका माथि जो छ नि बताइएका कर्महरू जुटो सुटो उहाँले कसले सुनाएर हो नि भने दक्षिणबाट जन्मेको अब जाने पूर्व सारेमा बार्न पर्छ भन्ने कसले सुनाउनु मान्छे हुनु पऱ्यो नि। त्यसैले जति पन्थहरू निस्के नि, मलाई नि भन्नु न, म नि ब्राह्मण हो, त्यसले शास्त्रीय भनाइमा अब के छ ब्रह्मकुमारीहरूको, अब नेपालमा त 15-20% ब्रह्मकुमारीमा लागेको महिना हो नि, 20-30%मा छ। अब 70%मा अब जुटो जुटो छैन झनै अब यो केही पिण्ड पानी त्यस्तो छ रात। अब यो अनि साई बाबा नितान्त कपोकल्पित सबका मालिक एक वैदिक दर्शन एउटा टुक्रा मिलो, अरू जुटो सुटो माथि बताएका दान धर्म त केही पनि छैन। अब हजुरले फुटुन्ड गरे हुन्छ। अब श्री वैष्णवको पाला आयो, रामानुज भन्दा उहाँहरूले के भन्नुहुन्छ, मोक्षको कुरै नभएर हेर्नु है, शास्त्र प्रमाणले बोलेको छ। चारवटा महावाक्य छन् वेदका, अहम ब्रह्मस्मि तत्त्वमसि प्रज्ञान ब्रह्म अयम आत्म ब्रह्म, यो त कुरै नभएर त्यो चाहिनेहरूको ब्रह्मण्य भेटेर मरिन्छ भनेपछि वेदको केही पनि रहेनछ, यो भन्नै हुँदैन। अनि महावाक्य जहाँ मानिँदैन त्यो पूर्ण रूपमा कपोकल्पित धर्म पन्थ नै हो। ल अब हजुरहरू मुद्दामा होला गर्दा धेरै यो किली खान्छ। अनि उहाँहरूले मोक्षको कुरो विष्णु लोक जाने हो, वैकुण्ठ त्यहाँ गई विष्णुको सेवक दास भन्ने हो, विष्णु यहाँ छैनन्। तेरो भगवान यो पिल्लरमा छ भन्दा विष्णु आउने, तैमा राम मैमा राम तेरो सिया राम देखा भन्दाखेरि यहाँ छातीमा विष्णुलाई उहाँ धपाएपछि त यहाँ त मनपरी गर्न पाइयो, नरिसाउनु लगाउनु। अब यहाँ के छ, विष्णुको दास भन्ने विष्णु यहाँ छैनन्। अब सबसे बडा विष्णु राम कृष्ण यी जन्मिएका ठुलो ठुलो उसबाट महर्षिबाट सुनेको छ, यी जन्मिएका बिचरा यी त दूत भगवान विष्णु त उहाँ नै हुनुहुन्छ, उहाँ वैकुण्ठमा उहीँ जाने। अर्को के छ उहाँको सिद्धान्त के, मूल मान्यता मन्त्र सुन, शरणागति बन, तिलक धारण गर, अनि त्यो डामिने कुरा गर्नु महको धातु सुन आदिबाट त्यो डामिएपछि यहाँ तिमीले जे गर। अब ठिक छ, अब के म अनि हजुरको शिवलाई त कहीँ कहीँ नाकै दुनियाँ प्रमाण छ हजुरको आचार्यबाट हजुरको भने राजाको छोरो चेतिएको कपडा लगाएर नाटक गर्यो भने जसले ब्रह्मा विष्णु महेश्वरमा भेद गर्नुहुन्छ, विष्णु शिवलाई चिची गरेपछि त्यसले विष्णुको आँखा जम्मै हात खुट्टा भाँच्यो, हजुर केही छैन, हजुरको कसले बोकेर लाने हजुर, किनभने एउटै नारायणका तिनवटा रूप हुनुहुन्छ। शिवले तमोगुण देखाउँदैमा अनि हजुर विष्णुको हजुर खाँदैमा अनि शिव तमोगुणी हुन सक्दैन। माथि भने पन्थ सम्प्रदायहरूको जन्म कति कति 80 100 600 1100मा वैदिक सनातनको हुँदै 16,96,000। यहाँ 100% सनातनीसँग मिल्ने वैदिक दर्शन र गुरुको बारेमा तल बताइन्छ। को हुन् त नि तिमीले रोजेका होइन, शास्त्रै हेर्नुहोस्, मैले रोजेको हो कि 1300 वर्ष पहिले दक्षिण भारत केरला भन्ने ठाउँमा आद्य जगतगुरु शङ्कराचार्य भगवानको जन्म भएको थियो। वैदिक दर्शनको 20% मात्र 1300 वर्ष पहिला माला टिका दारी त्यो मात्र गुह तत्त्व केही पनि थिएन त्यो बेलामा। यदा यदा धर्मस्य भनेर अब उहाँहरू यहाँ माथिका जाने जो पन्थहरूका गुरुको के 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 खै शास्त्रमा पढाउनु होला, अब सुनाउनु होला, आत्तिएर हम किसी कम नै भनेर अनि माला टिकाधारी वेशभूषा मात्रै भए। गुह तत्त्व कर्म भक्ति ज्ञान मोक्ष भनेर सम्पूर्ण शास्त्रका 80% नष्ट भयो। त्यो बेलामा आद्य जगतगुरु शङ्कराचार्य उहाँ आउनुभयो। त्यसको लागि के को लागि 80% धर्मबाट गुह्य ज्ञान लोप भएको हुनाले कर्म भौतिक ज्ञान सर्वकर्म फिल्म पार्थ ज्ञान समापित। अनि यसको लागि सनातन धर्मको लोप ह्रास भएको हुनाले उहाँको जन्म हेरा हेरा 4 अध्याय 7 श्लोक अनुसार भएको हो र उहाँको आयु 16 वर्षको थियो। हेर्नु न, साक्षात नारायण व्यासले काम भ्याइएन, अरू 16 वर्ष 32 वर्ष उहाँको चाहिँ नि निधन भएको छ। अब उहाँबाट के के लेख्नु भएको छ, उहाँ सम्पूर्ण चार वेद तथा पुराण उपपुराणहरूको 100% मान्यता कर्म भौतिक ज्ञान 3 सर्गको वर्णन छ र उहाँमा अष्टसिद्धि थियो। हेर्नु है त, उहाँका चेलाहरू नदी पानी थिए, पद्मपाद भन्ने नाम कसरी थियो, चेला कसलाई जाने मैले सुन्नु नि मेरो शरीर रहँदैन वैदिक सनातन भनेर यो हाम्रा जो सनातनी हुन्छ टुप्पी काटेका बाजेहरू भारतका चार धाम यहाँ आउनुभएको थियो निश्चलानन्द सरस्वती पशुपतिमा। अहिले उहाँले प्रश्न गर्ने, नेपालीहरूले प्रश्न गर्ने, उहाँले उत्तर दिने। मैले एउटा उ दिएको थिएँ, तिम्रो भूमि म्लेच्छ भूमि हो, काशीमा गाईको रगत भइरहेको छ भनेको थिएँ, मैले भाङ खान्न। त्यसैले धर्मको रक्षा केही पनि छैन भारतमा। अनि के अष्टसिद्धि थियो, उहाँले चाहिँ त्यो शिष्यहरूमा एउटा विभिन्न चारवटा शिष्यहरूमा कसलाई दिने त को छ त यसले सम्हाल्ने भनेर केही कामले नदी पारी पठाउनु भएको थियो र गुरुलाई आपद परेको वा बचाओ भन्ने आवाज सुनेपछि सबै पुलबाट तर्न थाले।
उहाँ नदीबाट अब मरिन्छ गुरुलाई आपद पऱ्यो भनेर गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर जाँदाखेरि कमलका पातहरू ठुला ठुला फ्याट फ्याट टेकेर जानुभयो र पद्मपाद उहाँको नाम छ, अरू धेरै कुरा छ। अनि पशुपतिनाथ ज्योतिर्लिङ्ग त्यस बेलाका बदमासहरूबाट फोहोरको जबडामा पुरिएको थियो। उहाँ नेपालमा आई ज्योतिर्लिङ्ग सिद्ध थियो, यहाँ ज्योतिर्लिङ्ग चाहिने उत्खनन गर भनेर अनि हजुरको भारतका भट्ट भनेको यहाँ चारजना नेपाली राख्दा पनि कसैको मामा मर्ने, फुपू मर्ने, बाउ मर्ने, काकी मर्ने हुनाले सिमाना पारीकोलाई चुटो सुतकले नछुने हुँदाखेरि भट्ट ब्राह्मण भनेको उहाँले भान्से बनाएर टिटिन्डा 5 स्टार होटल छन्, काशीका विश्वनाथमा ब्राह्मण छन्। त्यो राख्नुको अर्थ नदी पारी सिमाना पारीको कालीपारीलाई हजुरको कालीपारी भनेर यता चाहिँ हाम्रो सानोतिर कुरो होइन, त्यो शास्त्रमा छ। अनि दुई चारजना हुनुबाट पनि अब कसैले कसैले त्यो भगवान्को त के अरे ऊ सेवा पूजा हामीले बिहान बेलुका दिउँसो खाने। अब बुद्ध भगवानको बारेमा म छोटो पछि बताउनेछु। अनि बुद्ध भगवानको अनि माथि वर्णित पन्थ सम्प्रदाय गुरुहरूमा न त कुनै सिद्धि नै थियो, न त 100% पूर्ण वैदिक ज्ञानको व्याख्या नै। अनि भगवान शङ्कराचार्यबाट श्रुति स्मृति न्याय पुराण मतसँग मिल्ने दर्शनहरू धेरै धेरै लेख्नु भएको छ उहाँहरूले। तपाईँहरूमा घमण्ड आउन सक्छ, हामीहरू के कम यो भनाइ हजुरहरूलाई नभनेर जो सही मार्ग मोक्ष मार्ग के होला भनेर हिँडेको मान्छेलाई मैले भनेको हो, हजुरहरूलाई नभन्न पहिले गरेँ। जान्न बुझ्न खोज्नेलाई कसरी मोक्ष हुन्छ भनेर भनेको हो। अनि माथिको अब यहाँ बुद्ध भगवानको बारेमा त्यो बेलाको 80% मान्छे म तपाईँ जो हुनुहुन्छ बुद्धलाई हजुरको यहाँ के भनिएको छ, यो तिमी अलग हौ भनेर हजुरको बुद्धिस्टहरूलाई त्यो हजुरको एउटा टुक्रा पारेर कमजोरी गर्नको लागि अहिले बुद्धिस्टहरू पनि अब तिहार दसैँ तिहार नमान्ने हाम्रो होइन हिन्दूको भन्ने अब यस्ता कुराहरू छन्। यहाँ कता छ बुद्धको बारेमा मैले सानो हजुरको अनि के छ भगवान बुद्धको बारेमा केही बताइन्छ। भगवान बुद्धलाई नौ अवतार भनेको छ वेदले, हेर्नुहोस् है त। जहाँ चाहिँ सनातनीहरूको जहाँ चाहिँ रामकृष्ण भएमा बुद्धको मूर्ति छ, तर बुद्धिस्ट भाइहरूकोमा के छ अहिले त्यो पनि हराउँदै हराउँदै अलिअलि जाने कपडासम्म छ, 40% केही हुनुहुन्छ होला। अब कहीँ कहीँ त बुद्धले अहिंसा परमधर्म भनेको त्यो बेलामा जम्मै बदमास, म तपाईँ सबै बदमास मान्छे पनि खान थाल्यो। त्यो बेलामा वेदको ज्ञान मसिनो हो, त्यो घुसिने उहाँको त्यो मान्छे नै छैन। यता शङ्कराचार्य त त्यो गर्न बुद्धले त्यो लडाइँ झगडा गरेर काटकाट गर्ने मानवहरूलाई शान्ति शान्ति दिन अहिंसा परमधर्म भनेर उहाँको अवतार भएको हो। र हजुरको अहिले 40% भन्न मिल्दो मान राखेको हो। शुद्ध आहार शुद्धि अहिंसा परमधर्म भनेको कसैले त गाई चाहिने उहाँ लडाएर उसलाई लडाउन लाएर त्यो मरेको भने त नदीको तिरमा माछा मरेको रहेछ त्यसलाई खाऊ भनेको हो, जङ्गलमा मृग मरेको रहेछ है त्यसलाई खाऊ भनेको हो। तर यहाँ त कसैले काटेको छ, अब मरेको हो त्यो भनेको समय बहुत भएको हुनाले अब यहाँ के छ बुद्ध भगवानको अनुयायीहरूमा विशुद्ध ज्ञान छन् त अझ थोरै छ, 35-40%। बुद्धिस्टहरूलाई भ्रम सर्दै दसैँ हाम्रो पर्व होइन मान्ने भनेर हेर्नु न, त्यो लगाएर हजुरको भगवान बुद्धलाई हजुरको हामी सनातन तिमी बुद्धिस्ट अलग हो भनेर जाने त्यो चाहिँ भागिरहेको छ, अलग हुन खोजिरहेको छ। र अरू कन्सेप्टमा के भयो यहाँ के भनेर दसैँ हाम्रो पर्व होइन, सुन्नुहोस् है त, यो तपाईँ सनातनी हो भने बुझ्ने होला नि त। दसैँ हाम्रो पर्व होइन भन्ने भ्रम छ। दसैँ पर्वले आमा छोरा देवर भाउजू दसैँ तिहारले क्या हजुरको जेठाजु बुहारी काका अब दाई विदेश गए भाउजू यहाँ छन् देवर पनि झक्कले छ। यो दसैँमा ढोग्ने आशीर्वाद लिने मान्ने जानु भनेपछि त्यहाँ मामा भान्जीहरूको फुपू भदा त्यसको त्यसलाई केले चाहिने हजुरको दसैँले त्यसलाई परिपूर्ति गर्छ। र यो जो छ यसमा तपाईँहरू कसैलाई मन दुख्यो होला, नमन गर्दै मेरो यो केही शब्द त्यता मिठा मैले राखेँ, यसको लागि समय पनि धेरै भयो। सबैलाई प्रणाम छ, नमन छ। एक घन्टा त पुरै भयो अब यो विषय।